प्रदेश नम्बर 6 र 7 को केन्द्रबिन्दु रहेको आधुनिक कोहलपुर बसपार्क सञ्चालनमा नआउँदा यात्रु र स्थानीयलाई समस्या भइरहेको छ। स्थानीय निकायको मौनता र व्यापारीको चलखेलका कारण बसपार्क सञ्चालनमा नआएको भन्दै स्थानीयले आक्रोश पोख्न थालेका छन्।
3 महिनादेखि 6 महिनाभित्रमा निर्माण गर्ने भनेर चाहिँ सम्झौता भएको पहिला, अब अहिले 1 वर्ष क्रस गरिसक्यो। यसमा चाहिँ अलिकति अब सम्बन्धित पक्षहरूबाट लापरवाही भएको हामी ठान्दछौँ।
कोहलपुर नगरपालिकालाई वार्षिक रूपमा कर तिर्दै आए पनि नगरपालिकाले स्थानीय नागरिकको समस्या नबुझेको र स्मार्ट सिटीलाई उपेक्षा गर्न खोजेको समेत स्थानीयवासीको आरोप छ।
यो नगर विकासभित्र पर्छ। यो नगर विकासको चाहिँ बजेट जुन हो, कर, घर कर, धुरी कर, भूमि कर नगरपालिकाले लिन्छ। यो कर जति नगरपालिकाले लिन्छ, नगरपालिकामा गएर सोद्धाखेरि ल है हाम्रो नगर विकासमा विकास भएन भन्दा हाम्रो जिम्मेवारी छैन भनेर अम्किन खोज्छ।
विकास निर्माणको कामहरू गर्ने भनेर चाहिँ यहाँ भनिएका छन्। अब ती कुराहरूमा चाहिँ धेरै कुराहरू त्यो भित्र चाहिँ लुकेको छ। अब गुरु योजनामा छैन, गुरु योजनामा नभएपछि यहाँ सपिङ कम्प्लेक्स बनाउने के बनाउने भन्ने नाममा चाहिँ यसलाई चाहिँ खाली गरेर खुला राख्ने अब मनसायका साथै आएको यो हामीले चाहिँ महसुस गरेका छौँ।
कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढाले बसपार्कको काम करिब अन्तिम चरणमा पुगेको र केही समयमा सञ्चालनमा आउने दावी गर्नुभयो।
ठेक्का प्रक्रिया अहिले चाहिँ अन्तिम चरणमा छ। करिब करिब 5% काम चाहिँ तपाईँको हुन बाँकी छ। यो अहिलेको चाहिँ नयाँ धुरीको बसपार्क, छोटो धुरीको बस पार्कमा अब करिब 5% मात्र चाहिँ तपाईँको भौतिक काम चाहिँ सम्पन्न हुन बाँकी छ। कोही पनि हुँदैन होइन। नगर विकास समितिले चाहेमा तपाईँको सम्झौतालाई भङ्ग गरेर आफ्नो प्रयोगमा ल्याउन सक्ने र तपाईँको चाहिँ उहाँलाई अन्यत्र व्यवस्थापन गर्ने सन्दर्भमा अहिले नगर विकास समितिले नै निर्णय गर्नुपर्छ।
बसपार्कभित्र वर्षौंदेखि बस्दै आएका व्यापारी विस्थापित हुन थालेपछि उनीहरू आन्दोलित बनेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको सहयोगमा खेमबम, काठमाडौँ।